म यहाँ छु, म गाडी हेरेर।
आइसक्यो अघि नै।
ए
को मिडियाहरू हुनुहुन्छ यहाँ, सबैजनालाई धेरै धेरै धन्यवाद।
ल, once again happy birthday.
आज आइदिनु भयो, Thank you.
राम्रोसँग जानु।
र हामी भरे भेट्नेछौँ।
हस्,
हस् हस्, thank you.
ल बाई।
एउटा यस्तो ठाउँमा छौँ, अपाङ्ग सरोकार केन्द्र भनेको देशभरिका अपाङ्गहरूको यो एउटा साझा संस्था हो र यो साझा संस्थामा आएर आज एलिजा गौतमले आफ्नो जन्मदिन मनाउनु भयो। त्यो एउटा अनुकरणीय उदाहरणीय काम हो। हाम्रो देशमा ठुल्ठुलो होटलमा, ठुल्ठुलो रेस्टुरेन्टमा, क्याफेमा अथवा भन्यो भने पार्टी प्यालेसमा भन्दा पनि बर्थडेहरू, जन्मदिनहरू गाउँघरमा जाने, दुखीको घरमा जाने, गरिब असहाय जनताको बिचमा गएर चाहिँ जन्मदिन मनाउनु पर्छ। त्यसैले आज एलिजा गौतमले अपाङ्ग सरोकार केन्द्रमा आएर यहाँको अपाङ्गहरूसँग बसेर अन्तर्क्रिया गरेर जसरी उहाँले आज चाहिँ एउटा आफ्नो जन्मदिन मनाउने सोच राख्नुभयो, त्यो अत्यन्त सकारात्मक हो। त्यसैले तपाईँहरू सबैले उहाँलाई ताली बजाएर आज अभिनन्दन गरिदिनुहोस् र तपाईँहरूले विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे भन्नुहोस्, उहाँको जन्मदिनको शुभकामना दिनुहोस्।
अर्को नि त्यो अर्को।
हजुर बुवा खानुहुन्छ? भोलिको दिनमा म चाहिँ के भन्न चाहन्छु भने आज मेरो बर्थडेको दिन विशेष दिन भएर पनि म के भन्न चाहन्छु भने भोलिको दिनमा हजुरहरूलाई केही पर्यो भने, जस्तै अब यहाँ बालबच्चा पनि देखिरहेको छु, आमा पनि देखिरहेको छु, बुवा पनि देखिरहेको छु, सबै वर्गको हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना देखेर बच्चा पनि देखिरहेको छु। भोलिको दिनमा के पर्छ, मबाट आर्थिक सहयोग के मैले के गर्न सक्छु, हजुरहरूको एउटा कलले म जे होस् हजुर यहाँ उपस्थिति भएर म हजुरलाई केही सहयोग गर्न सक्छु। अब हजुर।
मासु मिठो बनाउनु एकदम। आउनुहोस्। खै तपाईँ खानु, तपाईँ जानुपर्छ नि, तपाईँले खानु आएको नखाने?
यसरी हजुरहरूको सामु बर्थडे मनाउन पाउँदा धेरै खुसी लागेको छ, किनकि हामीले सधैँभरि रमाइलो गरिराखेकै नै हुन्छौँ होइन, तर आफ्नो विशेष दिनमा चाहिँ यो अरूभन्दा पनि अरू बेला त हामीले आफ्नो साथीभाइसँग छँदैछ नि, तर आफ्नो विशेष दिनमा चाहिँ मलाई यहाँ आएर, हुन त म हरेक आफ्नो विशेष दिनमा अब प्रायः सबैजनालाई थाहा छ काहीँ न काहीँ जान्छु नै, आज यहाँ आउन पाएँ र अबको दिनमा जहिले पनि यहाँ आउनेछु, एकदमै खुसी लागेको छ। र यसरी हजुरहरूको सामु यो केक काटेर यहाँ हजुरहरूको यो गीत सुन्दा एकदमै भावुक पनि भएँ, धेरै खुसी लाग्यो। अनि मेरो पत्रकार साथीभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, मेरो विशेष दिनमा आइदिनु भयो, हजुरहरूसँग मनाउन पाएँ, धेरै खुसी लागेको छ। र ऋषि सरले अब धेरै नै भनिसक्नु भएको छ, मैले सायद धेरै भनिराख्नु पर्दैन। अब हामीबाट, हाम्रो प्राइम टेलिभिजनबाट, हामी सबैबाट कसरी हुन्छ हजुरहरूलाई साथ सपोर्ट केबाट हुन्छ, आर्थिकबाट हुन्छ कि हाम्रो एउटा मिडियाबाट सपोर्ट हुन्छ कि केबाट हुन्छ, हामीहरू सधैँभरि हजुरहरूको साथमा छौँ। हजुरहरूको आशीर्वाद लागोस् र आउने दिनमा धेरै काम गर्न पाऊँ। हजुरहरूको हौसला, साथ, सपोर्ट, माया, आशीर्वादले नै म अगाडि बढ्ने हो, यत्तिकै त हुँदैन कसैको पनि। र धेरै धेरै धन्यवाद र धेरै खुसी लागेको छ। र अब हामी फर्दर हामी के गर्छौँ, केक काटिसक्यौँ, अब हामी खाना सायद खानातिर हामी अगाडि बढ्छौँ होला।
अब उहाँहरूसँग बसेर उहाँले खाना खानुहुन्छ आज, मेचमा बसेर अपाङ्गता भएका साथीहरूसँग बसेर खाना खानुहुन्छ आजको दिन। किन भन्दाखेरि तपाईँहरू सबलाई थाहा छ आज हामी खुसी पनि छौँ, तपाईँहरूसँग छौँ, तर तपाईँहरूको पीडा सुन्दा हामीलाई दुःख पनि लागेको छ। तपाईँहरूको पीडा पीडादायक नै छ।
बाई।
आउनु न प्राइम टिभी कहिले काहीँ यसो।
म यहाँ छु, म गाडी हेरिरहेको थिएँ। गाडीको एकदम अघि चर्चा भइरहेको थियो कि, त्यही भएर।
गाडीको चर्चा भइरहेको चर्चा?
अँ, जसले पनि
कस्तो टाइपको चर्चा?
एकदमै राम्रो गाडीको चर्चा भइरहेको थियो।
करोडौँको गाडी भनेर आइसक्यो अघि नै।
ए एकचोटि।
यताबाट।
मैले अस्ति अर्कै गाडी देखाएको थिएँ।